नमस्कार साथीहरू, आज जेठ 9 गते बुधबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टर अन्तर्गतको एउटा अब्बल कम्पनी मन्डु हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। मौद्रिक नीतिको समीक्षापछि लगातार बजार बढ्दै आज पनि 15.54 अङ्क जतिले बजार बढेर 5 अरब 68 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। अब आइतबार मात्र बजार खोल्नेछ। अब आउने हप्ता बजारको अवस्था के हुन सक्छ, विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारमा किन यो चमक आइराखेको छ र यो चमक कहिलेसम्म जारी रहन्छ, ब्याङ्किङ सेक्टरमा किन लगानीकर्ताहरू अहिले झुम्मिराखेका छन् भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरको अवस्था र हाइड्रो पावर सेक्टर अन्तर्गत एउटा अब्बल हाइड्रो पावर कम्पनी मन्डुको थर्ड क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा के देखिन्छ र यसको गन्तव्य कहाँसम्म हो, यसको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दा के छ अहिलेको वर्तमान अवस्था भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र अब तपाईहरुको महत्त्वपूर्ण ध्यान आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर इन ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीमा प्रवेश गरेको छ। यो घडीको सुई आज 65मा पुगेर बन्द दिएको छ। लगानीकर्ताहरू पुरा ग्रिडी भइराखेका छन्। यसरी लगानीकर्ता 81 किन ग्रिडी भए भन्ने बारेमा आज हामी चर्चा गर्ने नै छौँ भने आज नेप्से 0.73% बढेर 2131.49 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्फ्लोट बढ्दै गर्दा ब्याङ्किङ सेक्टर सबैभन्दा बढी पर्सेन्टेजले 4.23% बढेको छ र ब्याङ्किङ सेक्टर जो निरन्तर रूपमा घटिराखेको थियो 81 ब्याङ्किङ सेक्टरमा किन चमक आइराखेको छ भन्ने बारेमा पनि हामी चर्चा गर्नेछौँ भने ट्रेडिङ घटेको रहेछ। होटल एन्ड टुरिज्म डेभलपमेन्ट बढ्दै गर्दा hydro finance, micro finance, non life, life, manufacturing, others र इन्भेस्टमेन्ट सेक्टर घटेको रहेछ भने म्युचुअल फन्ड बढेको रहेछ र आज सबभन्दा बढी घट्ने सेक्टर फाइनान्स अनि त्यस पछाडि माइक्रो फाइनान्स रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप गेनरमा आजको दिनमा यो Buddha Bhumi Nepal hydro power company limited रहेछ। त्यस्तै गरी सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, एनएमबी, एडिबिएल, नबिल, केडिएल, त्यस्तै गरी यो सिद्धार्थ ब्याङ्क लिमिटेड, चन्द्रागिरी, डब्लुएनएलबी, मन्डु लगायतका कम्पनीहरू आजको दिनमा टप गेनरमा छन् र आज मन्डु भन्ने कम्पनीको हामीले विश्लेषण गर्न गइराखेका छौँ भने यता टप लुजरमा एमएलबिबिएस भन्ने कम्पनी रहेछ, यो मानुषी लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी इएमजिसी मध्ये भोटेकोशी लघुवित्तीय समाज, त्यस्तै गरी पिपी, पिपुल्स, आरएफएल, एएनएलबी, एनएच, युएलबिसिएल लगायतका कम्पनीहरू आज सबभन्दा गुमाउने कम्पनीमा रहेछन् भने टप टर्नओभरमा नेरुत मिरमिरी लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो पोखरा फाइनान्स रहेछ, त्यस्तै गरी सिएसडिसी, एफएमडिबिएल, नबिल, एनआइसिएसिया, एचआरएल, शिवम लगायतका कम्पनीहरू टप टर्नओभरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि टप सेक्टरमा आज पनि हाइड्रो छ। दोस्रोमा धेरै समयपछि कमर्सियल ब्याङ्क उक्लेको छ, माइक्रो फाइनान्स तेस्रो, फाइनान्स चौथो, इन्भेस्टमेन्ट, लाइफ, म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू आजको दिनमा टप सेक्टरमा रहेछन् भने आजको नेप्सेको चार्ट यस्तो प्रकारको बनेको थियो र आज एडभान्स 81वटा कम्पनी बढ्दै गर्दा 161वटा कम्पनी घटेका रहेछन् र 5वटा कम्पनीको मूल्यमा कुनै परिवर्तन भएको रहेछ र आजको कारोबार रकम चाहिँ 5 अरब 68 करोड 76 लाख 80 हजार 912 रुपियाँ 80 पैसा बराबरको सेयर किनबेच भएको रहेछ भने 1 करोड 44 लाख 19 हजार 521 किताको कारोबार भएको रहेछ र 33 खरब 79 अरब भन्दा बढीको मार्केट क्यापिटलाइजेसन पुगेको रहेछ आजको दिनमा भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि आज 58को सेलिङ रहेछ, 45 34 बाई रहेछ, त्यस्तै गरी 57को बाई छ, 17को बाई छ र 44को बाई छ। बाँकी ब्रोकरको सेल रहेछ। 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटा ब्रोकरको सेलिङ रहेछ। 50-50को अवस्था, बीपीको अवस्था रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दा लगातार एक दिन, दुई दिन, तीन दिन, चार दिन, 5 दिनसम्म मौद्रिक नीतिको समीक्षापछि बजार बढेको बढे, बढेको बढै छ। आज अधिकांश सेक्टरहरूमा करेक्सन आउँदाखेरि पनि ब्याङ्किङ सेक्टरमा आएको चमकले गर्दा आज पनि बजार
15.55 अङ्कले बढेर 0.73% बढेर 2131.49 अङ्कमा पुगेर बन्द दिएको छ। एउटा जुन रेसिस्टेन्ट एरिया छ 2110 देखि 2130, त्यो रेसिस्टेन्ट एरियामै गएर आज क्यान्डलले क्लोजिङ दिएको छ। पुरै तोडिसकेको छैन, हल्का माथि गएर बन्द दिएको भए अति राम्रो हुन्थ्यो। आजको हाई त 2140.24 सम्म पुगेको थियो, तर अन्तिममा हल्का करेक्सन भएर अप्पर स्याडो र लोवर स्याडो भएको बुलिस क्यान्डल फर्मेसन भएको छ। यसरी बुलिस किकर क्यान्डलहरू बन्दै बजार मजाले बढेको छ र यो हाई भन्दा पनि माथि आज क्लोजिङ दिएको छ। अर्को हायर हाई बनाउन बजार सफल भएको छ। अब आउने आइतबार बजारले योभन्दा माथि मजाले बन्द दियो भने बजार 2200 को यात्रातर्फ, 2200 को यात्रा भनेको एउटा चट्टानी जुन पहरो छ 2240 देखि 2278, धेरैचोटि यो बेरिस मार्केटमा 2200 मा ठोकिएको यो पहरोलाई तोड्नको लागि अब आउने बजेट भाषण बजार मैत्री हुनु पर्यो। त्यसपछि साउनमा आउने जुन मौद्रिक फुल फेजको मौद्रिक नीति छ त्यसमा चाहिँ शेयर बजारमा लगाइएका विभिन्न नाकाबन्दीहरू खुला गरिदिनु पर्यो। त्यस पछाडि 2200 को अवरोधलाई तोड्दै बजार 2350-60 तिर पुगेर अनि करेक्सन भएर 2200लाई स्ट्रङ सपोर्ट बनाएर फर्क्यो भने अनि बल्ल बुल भयो, बुल सुरु भयो, बुल कन्फर्मेसन भयो भनेर हामीले भन्न सक्ने आधार रहन्छ। अहिलेलाई अब आउने आइतबार यो जुन रेसिस्टेन्स छ त्यसलाई तोड्नु पर्यो, तर लगातार बजार बढेको हुनाले केही करेक्सन इन्ट्राडेमा त मजाको करेक्सन आइराखेको छ। इन्ट्राडे करेक्सन हुँदै बढ्दै गऱ्यो, एकदमै राम्रो हो। अब यो बजेट भाषणमा जुन कुराहरू अहिले बजारिया हल्ला चलिराखेका छन्, क्यापिटल गेन ट्याक्स जुन अल्पकालीन लगानीकर्ताहरूको ट्रेडरको लागि 7.5% छ अहिले र एक वर्षसम्म सेयर होल्ड गरेर बेच्नेहरूको लागि 5% छ। त्यो 7.5लाई 5, त्यस पछाडि 5%लाई 3%मा झार्ने भनेर जुन अर्थमन्त्रीले एउटा सल्लाह मागिराखेका छन् विभिन्न निकायहरूसँग भन्ने जुन न्युजहरू आइराखेको छ, यदि त्यो भइदियो, त्यो सत्य भइदियो र बजेट भाषणमा अरू शेयर बजारको विकास र विस्तारको लागि केही कुराहरू समेटियो, एनआरएनलाई तुरुन्तै लाइसेन्स प्रक्रिया अगाडि बढाउने भन्यो भने त्यस पछाडि बजारले चाहिँ 2200 को यात्रा लम्कनेछ भन्ने कुरा आजको यो चार्टबाट देखिन्छ। र बजार तल आएमा यही नै हो, अबको बजारको सपोर्ट भनेको यो 2025 देखि 2050 नै के हो त भन्दा सपोर्ट हो र अब यहीँबाट बजार माथि नै लाग्ला भन्ने हामीलाई लाग्दछ। तर बीचबीचमा राता क्यान्डल पनि बन्नु पर्यो, जस्तै यहाँ रातो बनेको थियो, अब पनि एक दुई दिन पछाडि पक्कै पनि रातो क्यान्डल बन्दै बजारले चाहिँ हायर हाई हायर लो बनाउँदै अगाडि बढ्छ जस्तो हामीलाई लाग्दछ भने यता चाहिँ यो फिबोनाचीको यो हाईबाट यो जुन लो छ, यो लोमा फिबोनाची लाइन तानेर हेर्दाखेरि जुन एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट थियो 0.618, 2112.74लाई हिजै तोडेर आज मजाले तोडेर इन्टरडेमा करेक्सन हुँदा त्योभन्दा तल गए तापनि क्लोजिङ दिने बेलामा त्योभन्दा धेरै माथि गएर क्लोजिङ दिएको छ। अब यसको यात्रा 0.786, त्यस पछाडि 2215, यसभन्दा अगाडिको हाईतिर बजार लम्कने छ भन्ने कुरा फिबोनाचीले देखाइराखेको छ। अबको पहिलो सपोर्ट भनेको 0.618 हुनेछ। 2000 को मनोवैज्ञानिक रेखा एकदमै स्ट्रङ सपोर्ट हुनेछ भनेर हामीले बुझ्दाखेरि हुन्छ भने यता चाहिँ यो पिभोटबाट हेर्दाखेरि पिभोटको R3 जुन 2144 थियो र त्यही R3 तिर पुगेर आज इन्ट्राडे करेक्सन भएको अवस्था देखिन्छ। अब पिभोटको R3लाई क्रस गर्दै बजार अगाडि लम्क्यो भने R5 सम्म पुग्दाखेरि 2241 को यात्रा पिभोटबाट देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। सुपर ट्रेन्डको बाई भ्यालिड अझै कायमै छ। इचिमो क्लाउडबाट क्लाउड अब ग्रिन जोनमा र जोन फराकिलो हुँदै जाने अवस्था देखिराखेको छ। क्लाउडबाट पुरा स्ट्रङमा बजार चलेको छ भन्ने कुरा देखिन्छ। अब यो चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसले चाहिँ 2140 को रेसिस्टेन्ट देखाइदियो, त्यस पछाडि 2215 को रेसिस्टेन्ट देखाइराखेको छ भने सपोर्ट त अब तलै छ। 2000 कोतिर यसले सपोर्ट देखाइराखेको छ 26 देखि 46 तिर भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म आजको यो साताको अन्तिम कारोबार, भोलि बुद्ध जयन्ती, शेयर बजार बन्द हुने, सार्वजनिक बिदा भएको हुनाले हामीले साप्ताहिक रूपमा पनि आजको नेप्सेलाई विश्लेषण गर्नुपर्ने हुन्छ। साप्ताहिक रूपमा पनि यो जुन मिडिल बेन्ड छ, मिडिल बेन्डलाई चाहिँ EMA 5 डेजले क्रस गरेर माथितिर लागेछ, बुलिस क्रसओभर गरेछ, त्यो पनि सुखद पक्ष। र यो हप्तामा मिडिल बेन्ड भन्दा माथि क्यान्डल बन्न सफल भएछ, त्यो पनि मजाको बुलिस क्यान्डल। यो हप्तामा 112.73 अङ्कले 5.58%ले आजसम्मको कारोबारमा बजार बढेर अप्पर बेन्ड फेरि माथितिर फुक्न सुरु गरेको रहेछ र लोअर बेन्ड पनि अब तलतिर फुकेर फेरि फराकिलो भोलाटिलिटी विकमा बढ्न खोजेको जस्तो अवस्था देखिन्छ। विकबाट एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने तर्खर बजारले गरेको छ। भोल्युम पनि गत हप्ताभन्दा अझ यो हप्ता बढी भोल्युम परेको छ। भोल्युमले फुल्ली सपोर्ट गरेको छ यो हप्ताको कारोबारलाई। डब्लु प्याटर्न बनाएर विकमा चाहिँ आरएसआई 59.70 मा पुगेको छ। यसभन्दा अगाडि तीनचोटिसम्म, तीनभन्दा पनि यता एकचोटि, दुईचोटि, तीनचोटि, चारचोटि, पाँच, छचोटिसम्म यो लेभलबाट आरएसआई खसेको छ। म्याक्सिमम जाँदा कतिसम्म गरेको छ भने 62, यतातिर कति 61, यतातिर कति 61। अब यो 63 तिर भन्दा माथि विकको आरएसआई गयो भने त्यस पछाडि विकको आरएसआईले पनि बुल कन्फर्मेसन गर्नेछ र 63 भन्दा माथि गएर फेरि 60 मा एकचोटि रिटेस्ट गरेर माथि गयो। यसरी रिटेस्ट गर्न आउँदा तल झऱ्यो भने फेरि खतरा हुन्छ, 22बाट बजार खस्छ कि भनेर हामी डराउनु पनि हुन्छ। तर 60 भन्दा माथि गएर 60लाई रिटेस्ट गरेर फेरि माथि उठ्यो भने एकदमै सुखद पक्ष सुरु हुनेछ। र अर्को कुरा, यो हप्तामा एमएससीडीले फेरि बुलिस क्रसओभर गरेछ, यतातिर बेरिस क्रसओभर गरेको थियो एरिया, यहीँ भनौँ न यहाँ बेरिस क्रसओभर गरेको थियो। यो कहिले भन्नुहुन्छ भने 18 फेब्रुअरीमा, 25 फेब्रुअरीमा। त्यस पछाडि आज आएर 19 मे 2024 मा आएर के गर्यो त भन्दा बुलिस क्रसओभर गर्यो र एमएससीडी लाइन र सिग्नल लाइन 0 भन्दा माथिबाटै फर्कन सुरु गरे। यो भनेको एकदमै स्ट्रङ हो। अब बजार स्ट्रङ बुलिसमा जाँदैछ। यो बियरको पहिलोचोटि जिरो लाइन भन्दा माथि उहीको यो एमएससीडी लाइन बुलिस क्रसओभर गरेर माथि जान खोज्दै गरेको अवस्था देखिन्छ र बार पनि आज लामो परेको छ। यो हप्तामा विकबाट पनि एमएससीडीले बुलिस क्रसओभर गरेको छ भने स्टोकास्टिक आरएसआई पनि बुलिस क्रसओभर गरेर माथितिर लम्कन सुरु गरेको छ। अहिले 56 र 49 तिर स्टोकास्टिक आरएसआई। यसरी विकबाट बजार पुरा फुल बुलिस यात्रामा जाने तर्खर गरेको अवस्था देखिन्छ भन्ने कुरा विकबाट जानकारी गराइसकेपछि डेमा मजाले आउटसाइड वाक गर्दै क्यान्डलहरू माथितिर लागिराखेका छन्। मजाका क्यान्डलहरू यसरी बन्दै लगातार आज सहित पाँचौं दिनसम्म आउटसाइड वाक गर्दै क्यान्डलहरू बढिराखेका छन्। एकदमै भोलाटिलिटी बढिराखेको छ। बोलिन्जर ब्यान्ड मजाले खोक्न सुरु गरेको छ। एकदमै सुखद पक्ष हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता भोल्युमले एकदमै फुल्ली सपोर्ट गरेको छ। हिजोको भन्दा आज झन् बढी भोल्युम परेको छ। ब्याङ्किङ सेक्टरमा मजाको चमक आएको छ। 4 दशमलव भन्दा बढी प्रतिशतले ब्याङ्किङ सेक्टर बढेको छ। ब्याङ्क एकदमै निराशजनक अवस्थाबाट गुज्रिराखेको अवस्थामा मौद्रिक नीतिको समीक्षापछि ब्याङ्कलाई एकदमै माथि लानको लागि एउटा स्लाइन पानी भएको छ, जसले गर्दाखेरि ब्याङ्कमा लगानीकर्ताहरू आकर्षित भएका छन्। आइपिओको मूल्यमा ब्याङ्कका सेयरहरू आएका थिए, अहिले लगातार ब्याङ्क बढिराखेको छ। लगातार कति दिन ब्याङ्किङ सेक्टर बढेछ भन्दा एक दिन, दुई दिन, तिन दिन, चार दिन, बिचमा एक दिन करेक्सन भयो, 5 दिन, 6 दिन, 7 दिन, 8 दिन, 9 दिनसम्म, 5 दिनसम्म यो रातो बार बाहेक ब्याङ्किङ सेक्टर बढेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु भने आरएसआईबाट हेर्दाखेरि आरएसआई 75 तिर पुगेको छ। अब यसको यात्रा यसभन्दा अगाडि कतिसम्म पुगेको थियो आरएसआई, त्यहाँबाट फेरि एउटा सेलिङ आउँछ कि भनेर हामी सचेत हुनुपर्ने हुन्छ। 80 भन्दा माथि पुगेको थियो, 80.82 तिर पुगेको थियो। अब 80 देखि 85 तिर गएपछि हामी अलिकति एटेन्सन भएर बस्नुपर्ने आवश्यकता रहन्छ, किनभने त्यो एकदमै ओभर बाउट एरिया हो, एकदमै ग्रिडी एरिया हो। त्यहाँबाट फेरि करेक्सन भएर आउँदाखेरि 60मा रिटेस्ट गरेर माथि फर्क्यो भने बुल कन्फर्मेसन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आरएसआई एकदमै माथितिर लम्किराखेको छ भने एमएससीडीले आज पनि अझ लामो बार बनाएको छ र जिरो लाइन भन्दा माथि दुवै लाइन बनेर डब्लु प्याटर्न बनाएर अगाडि बढेको हुनाले अब एमएससीडीको यात्रा यसभन्दा अगाडि त कहाँसम्म 58सम्म पुगेको थियो, अहिले जस्ट 23सम्म पुगेको छ। धेरै यात्रा तय गर्न सक्ने सम्भावना छ भने स्टोकेस्टिक आरएसआईले पनि डब्लु प्याटर्न बनाएर यो पनि सहीतिर लम्कँदै गरेको छ। हामीले तपाईँलाई बार बार भिडियोहरूमा के भनेका थियौँ भन्दा यस्तो बनाउँदाखेरि माथि जान नसक्ने सम्भावना हुन्छ, तर डब्लु प्याटर्न बनायो भने कन्फर्म 100को यात्रा तय गर्छ भनेका थियौँ। नभन्दै 100को यात्रा तय गर्ने तर्खर गरेको छ। 89.28 मा यो निलो र 68.98 मा रातो लाइन पुगिसकेको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यसरी बजार पुरै बुलमय भएको छ। विकबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा छ, डेबाट पनि एकदमै स्ट्रङ अप ट्रेन्डमा छ। विकको आरएसआई पनि 60 काट्ने तर्खरमा छ, डेको आरएसआईले त अब 75 भन्दा माथि पुगिसकेको छ। यस्तो अवस्था आजको नेप्सेलाई र विकको नेप्सेलाई विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा जानकारी गराइसकेपछि हाइड्रो पावर सेक्टर र त्यो सेक्टर अन्तर्गत एउटा एकदमै अहिले लगानीकर्ताहरू झुमिराखेको company Mandu hydro power company लिमिटेडको फन्डामेन्टल अवस्था के छ भन्ने सन्दर्भमा यसको अनलकिङ डेट प्रमोटर सेयर पब्लिकमा हुने दिन कहिले रहेछ भन्दा 2026 9/10 मा रहेछ। त्यसपछि यो 22 मेगावाटको यो कम्पनी रहेछ।
यसको चाहिँ पब्लिक सेयर 13.64 लाख युनिट जम्मा 10% पब्लिक सेयर रहेछ भने प्रमोटर सेयर चाहिँ 88% रहेछ, लोकल सेयर 2% रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईहरुलाई यसका फन्डामेन्टल टुल्सहरू के के छन्। इपिएस राम्रो रहेछ, हाइड्रोको इपिएस 21.66 भनेको एकदमै राम्रो हो। यसले डिभिडेन्ड बाँड्यो भने लगभग 22% सजिलैसँग डिभिडेन्ड दिन सक्ने हैसियत राख्दो रहेछ। नेटवर्थ पनि 143.53 छ, एकदमै राम्रो हो। हाइड्रोको नेटवर्थ एकदमै राम्रो, पी रेसियोबाट अलिक ओभर भ्यालुड देखियो, पिबिबी रेसियोबाट पनि ओभर भ्यालुड छ। आरओई 15.09 छ, एकदमै राम्रो, 15 भन्दा माथि आरओई भएको। आरओए पनि एकदमै राम्रो देखियो 52.03। यस्तो अवस्था यसको देखिन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यसको क्वार्टरली रिपोर्टलाई अध्ययन गर्दा पेड अप क्यापिटल 1 अरब 36 करोड छ भन्ने कुरा बुझिहाल्नुभयो। नेट प्रफिट 12.16 करोड यसले चाहिँ आर्जन गर्न सफल भएको रहेछ। यस्तो छ यसको अवस्था। त्यसपछि रेभिन्यू सरप्लस बिजुली बेचेर यसले 42.30 करोड आम्दानी गर्न सफल भएको रहेछ। लोन एन्ड लङ टर्ममा 8.18 करोड यसको लोन रहेछ। प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट यस्तो अवस्था रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि ब्रोकर प्रोबाट यो कम्पनीलाई विश्लेषण गर्दा कुन ब्रोकरले बढी एकुमुलेसन गरेर बसेको छ भन्ने सन्दर्भमा 65 नम्बर ब्रोकरले 2.87 लाख बाई गरेकोमा 90.52 के अझै पनि होल्ड रहेछ। 40, 45, 44, 13, 3, 60, 5, 50, 21 लगायतका ब्रोकरको बढी होल्डिङ रहेछ भने आजको दिनमा 65 नम्बर ब्रोकरले सबभन्दा बढी 62.92% एक्लैले बाई गरेको रहेछ। 32, 71, 14, 11, 35, 57 लगायतका ब्रोकरहरूको बाई रहेछ भने टप सोल्ड गर्ने ब्रोकरमा 34, 58, 25, 43, 65 लगायतका ब्रोकरहरूको सोल्ड रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि एकुमुलेसन डिस्ट्रिब्युसनमा 65ले मजाले एकुमुलेसन गरेको रहेछ, 12.07 के एकुमुलेसन गरेको रहेछ भने 34 र 58ले डिस्ट्रिब्युसन गरेका रहेछन्। तर एकुमुलेसन नै बढी छ, दुईटा ब्रोकरले बेच्दाखेरि एउटै ब्रोकरले सबभन्दा बढी एकुमुलेसन गरेको रहेछ भन्ने कुरा यो कम्पनीको चुकुल एप्सबाट विस्तृत रूपमा जानकारी गराइसकेपछि तपाईँले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता कुराहरू सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने जानकारी गराइसकेपछि हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा मेरो लगानीको यो एआई चार्टबाट विश्लेषण गर्दा हाइड्रो पावर सेक्टरले एउटा सपोर्ट जोनबाट सपोर्ट लिएर मजाले लगातार 3 दिन बढेपछि आज चाहिँ करेक्सन आएको रहेछ हाइड्रो पावर सेक्टरमा। अब यसको यात्रा करेक्सन हुँदै कतातिर जान सक्छ त भन्दा यदि समग्र नेप्सेमा पोजिटिभ भयो, बजेट भाषण पोजिटिभ आइदियो भने 2690 देखि 2790 सम्म हाइड्रो सेक्टरको गन्तव्य हुन सक्छ। तर त्योभन्दा अगाडि यतातिरको एउटा रेसिस्टेन्स देखिन्छ। यो 2550 देखि 2600 को एरियामा हाइड्रो पावर सेक्टरको रेसिस्टेन्स छ भन्ने कुरा जानकारी गराउँछु। आज चाहिँ 22.54 अङ्कले घटेर यस्तो बेरिस मरुबुजु क्यान्डल फर्मेसन गरेर बन्द दिएको रहेछ हाइड्रो पावर सेक्टरले। र आजको दिनमा यो एआई चार्टको बाई लिस्टमा एफएमडिबिएल, नबिल, टिआरएस, गोर्खा, यो चन्द्रागिरी लगायतका डोल्टी लगायतका कम्पनीहरू 9वटा कम्पनीहरू अपडेट भएका रहेछन्। अझ पुरै अपडेट भइसकेको अवस्था देखिँदैन। अब टिआरएसलाई किन बाई लिस्टमा देखायो भन्ने सन्दर्भमा मजाले सपोर्ट जोनमा यसको सपोर्ट जोन यता रहेछ यो 703 देखि 733 मा आज त्यही एरियामा मजाको बुलिस क्यान्डल सहित अप्पर स्याडो भएको क्यान्डल सहित 8.40 अङ्कले बढेर माथि जान खोजेको हुनाले यसलाई बाई जोनमा देखायो। 700 देखि 730 मा किन, 775 देखि 805 मा बेच। जुन बेचाइको रिस्क जम्मा 1 रुपियाँ छ, किनाइ र बेचाइको रिवार्ड 1 रुपियाँ 50 पैसा छ। हामीले के भनेर पढेका छौँ भन्दा 1:2 हुनुपर्छ, तर त्यति उपयुक्त छैन, 1:1.50 छ। 1 रुपियाँ गुमाउँदै गर्दा कम्तीमा 2 रुपियाँ कमाउनु पर्छ भनेर रिस्क रिवार्ड रेसियोले भन्छ। यहाँ त्यो सूत्र प्रयोग भएन, त्यही भएर अझै पनि रिस्कमै छ कि जस्तो लाग्दछ। स्टप लस चाहिँ 700 भन्दा तल गयो भने गर भनेर यसरी तपाईँलाई स्पष्ट रूपमा कति बेला बाई गर्ने, कति बेला सेल गर्ने, कुन रेन्जमा बाई गर्ने, कुन रेन्जमा सेल गर्ने र स्टप लस कति राख्ने र त्यसको रिस्क रिवार्ड रेसियोको अवस्था के छ, 1:2 भन्दा माथि छ कि छैन भन्ने कुरा तपाईँलाई ज्ञान छैन भने यो एआई चार्ट सब्सक्राइब गर्नुहोस्। तपाईँले यो कोड प्रयोग गरेर जानुभयो भने कति पाउनुहुन्छ त भन्दा 10% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि आजको दिनमा सेल लिस्टमा भएका कम्पनीहरूको सङ्ख्या 58वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि अब म मन्डु हाइड्रो पावर कम्पनीको अवस्था के छ भन्ने सन्दर्भमा यहाँबाट मजाले बढ्दै यो तीनवटा बुलिस स्टिकर क्यान्डल बनाउँदै माथि पुग्यो। कहाँसम्म पुग्यो त भन्दा हाई, यसको हाई कहाँसम्म पुगेको थियो त भन्दा हजार, यो कतिसम्म पुग्यो, 1070सम्म पुगेर त्यस पछाडि लगातार दुई दिन फेरि करेक्सन भएर यो दिन बढेर फेरि हिजो करेक्सन भएर आज फेरि मजाले 46.80 अङ्कले बढेर यो सपोर्ट जोन जुन 850देखि 875को सपोर्ट जोनबाट यसले के गर्यो भन्दा बाउन्स ब्याक दिन खोजेको छ। अब यो यसको ट्रेन्ड चाहिँ मजाको अप ट्रेन्डको छ, या प्यारलल च्यानलबाट हेर्दाखेरि मजाले अप ट्रेन्ड समातेको छ। अब यो अप्पर बेन्डको जुन लाइन छ, यो लाइन र यो जुन रेसिस्टेन्स छ त्योभन्दा तल मिडिल बेन्डको लाइन, अप्पर बेन्ड पछि आउँछ, मिडिल बेन्डको लाइन यो ट्रेन लाइनको च्यानलको, त्यसपछि 1.618 एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट यसभन्दा अगाडि त त्यसले तोडेको थियो, अहिले त्यहीँ आजको दिनमा हिजो आज त्यहीँ ठोकियो र यो 902 भन्दा माथि क्रस गर्यो भने त्यसपछि यसको सामान्य रेसिस्टेन्स 945देखि 970को छ। तपाईँले हिजो आज बाई गर्नुभएको छ, यो क्यान्डलमा बाई गर्नुभयो, हिजो बाई गर्नुभयो, आज बाई गर्नुभयो भने अब तपाईँले पहिला त 1.618 क्रस गर्नु पर्यो, त्यस पछाडि तपाईँले कतिको टार्गेट राख्नुहोस् त भन्दा 945देखि 970को टार्गेट राख्नुहोस् र यसलाई पनि यसै गरी बुलिस मरबुजु क्यान्डल सहित ब्रेकआउट गर्दै गयो भने तपाईँले कतिको टार्गेट राख्न सक्नुहुन्छ। त्यस पछाडिको टार्गेट भनेको अप्पर बेन जुन ट्रेन लाइनको छ त्यो अप्पर बेनको लाइन र यता क्यान्डलहरूको के छ त भन्नुहुन्छ भने यो क्यान्डलहरूको यतातिर 1045देखि 1060सम्म सजिलै पुग्न सक्ने सम्भावना छ। त्यहीँनिर 2.618 पनि छ, यो 2.618सम्म सजिलै पुग्न सक्ने देखिन्छ किनभने यसभन्दा अगाडि पुगेको छ। यो हाईबाट यो लोमा फिबोनाची तानेर हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ फिबोनाचीको भने ट्रेन लाइनबाट देखिहाल्नुभयो। सपोर्ट रेसिस्टेन्स, अब सपोर्ट त यही नै हुने भयो, यही 850देखि 875 कदम कदाचित यसलाई तोड्यो भने कहाँ जान्छ त भन्दा 815देखि 795तिर जान सक्छ। तर यहाँबाट सपोर्ट लिएर फर्किएको हुनाले अब यसको गन्तव्य माथि नै हो, 945देखि 970। त्यस पछाडि यसको गन्तव्य कता हो भन्दा 1045देखि 1060 हो भन्ने देखिन्छ। अब भोल्युमले मजा सपोर्ट गरेको छैन, आजको भोल्युममा त्यति खतरनाक भोल्युम परेको छैन, तर ग्रिन बार परेको छ, भोल्युम बाइङ भोल्युम छ, हिजोको भन्दा अलिक कम छ भोल्युम। फुल्ली भोल्युमले आज यो कम्पनीको बढाइलाई सपोर्ट गरेको छैन भने यता पिभोटबाट हेर्दाखेरि आज R1 भन्दा तलै क्लोजिङ दिएको छ, R3 सम्म यसको यात्रा अहिलेलाई देखिन्छ भन्ने कुरा पिभोटबाट जानकारी गराउन चाहे। सुपर ट्रेनबाट हेर्दाखेरि सुपर ट्रेनले यो क्यान्डलमा सेल दिएको रहेछ, अझसम्म बाई दिएको छैन भन्ने जानकारी गराइसकेपछि चुकुलको सपोर्टबाट हेर्दा यसको सपोर्ट देखिँदैन, रेसिस्टेन्टबाट हेर्दाखेरि अब सपोर्टले 866तिर देखायो, 68तिर, रेसिस्टेन्ट चाहिँ 1070तिर देखाइराखेको छ। यो चुकुलबाट हेर्दाखेरिको अवस्था यस्तो छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेलाई डेली बेसिस विकली बेसिसबाट विश्लेषण गर्दै हाइड्रो सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा blue chips company Mandu hydro power कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो हेरिसकेपछि पक्कै पनि तपाईलाई केही न केही फाइदा भयो होला भन्ने आशा गर्दै भिडियोमा धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही लेखेर हामीलाई प्रोत्साहन गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि एउटा यो ज्ञान सिक्ने अवसर प्रदान गरिदिनु होला। र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ, भिजिट गरेर पनि सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। र आगामी दिनमा कुन सेक्टर कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ, भोलि पर्सि 3 दिनसम्म बिदा छ, हामीले विभिन्न सेक्टरको एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ। कुन सेक्टरको गरौँ भनेर कमेन्टमा लेख्नुहोला, त्यही सेक्टर गरेर तपाईँहरूसँग प्रस्तुत गर्ने बाचा गर्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।